कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकोनविंशोऽध्याय। पितृकल्पहरूमा भारद्वाजका पुत्रहरूको कथा, योग भ्रष्ट पुरुषहरूको गति, योग सिद्धिका अधिकारी पुरुषहरूको लक्षण तथा मार्कण्डेय सनत कुमारहरूको संवाद गरिएको छ। मार्कण्डेयजी भन्नुहुन्छ, सनत कुमारजीले आफ्नो अन्त्यार्धान हुनुभन्दा पहिले यसरी बताउनु भएको थियो, हे शिष्य, यसभन्दा पहिलेका युगमा केही ब्राह्मणहरू रहेका थिए जो भारद्वाज ऋषिका पुत्र थिए। उनीहरू योग धर्मको पालना गरिरहेकै अवस्थामा दुराचारणमा लागेका कारणले स्वगर्भबाट भ्रष्ट भएर तल झरेका थिए। स्वर्गबाट भ्रष्ट भएर तल झरेका थिए। योग धर्मको विपरीत कार्य गर्ने ब्राह्मण अचेतावस्थामा नै ज्यादै ठुलो मान सरोवरको किनारमा आएर अडे, जो लामो समयसम्म देवताहरूका रूपमा रहेका थिए। उनीहरू अब कुरुक्षेत्रमा कौशिकका पुत्रका रूपमा उत्पन्न हुनेछन्। ब्राह्मण भए पनि पितृहरूका लागि श्राद्ध गर्ने बहानामा तिनीहरूले हिंसा गर्नेछन्। त्यसपछि फेरि त्यो हिंसारूपी पाप गरेका कारणले भ्रष्ट भएर नीच योनिमा उत्पन्न हुनेछन्। अन्त्यमा आफ्नो कर्मको प्रभावले ब्राह्मणत्व प्राप्त गर्नेछन्। त्यस जन्ममा उनीहरूको फेरि आफ्नो अहिलेको जन्मको योगलाई प्राप्त गर्नेछन् र सिद्धि प्राप्त गरेर शाश्वत सनातन स्थापना प्राप्त गर्नेछन्। अल्पबुद्धि भएको मनुष्यलाई कुनै पनि अवस्थामा योग सिद्धि प्राप्त हुन सक्दैन। यदि उनीहरूलाई योग सिद्धि प्राप्त भइहाले पनि उनीहरूको त्यसलाई शिकार आदि व्यसनहरूद्वाराबाट क्रोधित भएर नष्ट गराइदिन्छ। जो आफ्ना लागि शास्त्रमा विधान गरिएका कर्महरू मात्र गर्दछन्, जो ईश्वरको ध्यान तथा स्वध्यानमा एकाग्रतापूर्वक लाग्दछन्, जो नष्ट भइसकेको वस्तु प्राप्त गर्ने उद्देश्यले आफ्नो धर्मको प्रतिकूल कार्य गर्दैनन्, सधैँ भोगहरूमा आसक्त हुँदैनन्, सधैँ शास्त्रद्वारा निषेध गरिएको खानेकुराहरू खाँदैनन् र सधैँ काम वासनामा आसक्त पनि हुँदैनन्, जो सधैँ ब्राह्मणहरूको सेवा गर्दछन्, पुरुषहरूका कुराहरूमा आसक्त हुँदैनन्, जसलाई आलस्यले कहिल्यै आफ्नो वशमा पार्न सक्दैन, जसमा अभिमान रहेको छैन, जो सधैँ आत्मतत्त्वको खोजी गर्ने कार्य मात्र लागिरहन्छ, शान्त चित्त भएका क्रोधहरूलाई आफ्नो वशमा राख्ने सामर्थ्य भएका, मान तथा अहङ्कारबाट पूर्ण रूपमा रहित भएका त्यस्ता मनुष्यहरूलाई योग सिद्धि प्राप्त हुन सक्दछ। हे धर्मज्ञ भार्गव वंशी मार्कण्डेय, योग धर्मभन्दा उत्तम अर्को कुनै पनि धर्म छैन। सबै धर्महरूमा त्यो सर्वोत्कृष्ट छ। त्यसकारण योग धर्म अनुसारको आचरण गर। तिमी श्रद्धापूर्वक प्रयत्नशील बनेर योग धर्ममा लागेर सामान्य मात्रामा भोजन गर्दै इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सफल भयो भने काल क्रम शील शिला अनुसार तिमीहरूलाई योग सिद्धि प्राप्त हुन सक्दछ। यसरी 18 वर्षसम्म देवताहरूका पनि देवता उहाँको उपासना गरिरहँदाका अवस्थामा उहाँको कृपाका प्रभावले गर्दा त्यस समयमा अलिकति मात्र पनि असजिलोपनको अनुभव भएन। हे धर्मात्मा भीष्म, त्यस अवस्थामा भोक, तिर्खा र समय आदिहरूको कुनै पनि अनुभूति भएन। अन्त्यमा शिष्यका माध्यमद्वारा समयको ज्ञान भयो। त्यस समयमा मात्र आफ्नो सामान्य अवस्थामा फर्किँदा भए। यसरी श्री महाभारत अखिल भाग हरिवंश पुराण अन्तर्गत हरिवंश पर्वमा पितृकल्प यथामति यो 19औं अध्यायमा विस्तार गरियो। हराई नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनय कृष्ण तमं शरणं गतः।